हामीसँग नेक्स्ट टपिक छ 6.4.15 मा टेबल भनेर, जसमा हामीलाई creating table using TH, TR and TD tag भनेर मेन्सन गरेको छ। हामीले युज गर्नुपर्ने ट्यागहरू छ यो। हामीसँग टेबलमा अरू पनि धेरै एट्रिब्युटहरू हुन्छ, तर मेजर जुन टेबल क्रिएट गर्नको लागि युज गर्नुपर्ने ट्याग छ त्यो हामीलाई सिलेबसमा मेन्सन गरिदिएको छ। त्यो त हामीले जसै हेर्नु पर्यो नै, म्यान्डेटरी नै भयो। Then further हामी केही एट्रिब्युटहरू भने म युज गरेर देखाउँछु। अब फर्स्टमा टेबल क्रिएट गर्नको लागि हामीलाई एउटा टेबल भन्ने ट्याग त चाहिन्छ नै। Then अब यो टेबल भन्ने ट्यागमा अब हाम्रो टेबल कस्तो हुन्छ, टेबलको स्ट्रक्चर त हामीलाई थाहा छ नि है। टेबलको स्ट्रक्चरमा हामीसँग हेडिङ हुन्छ, भनेको माथि टाइटल लेख्ने ठाउँ हुन्छ, then गएर रो कोलमहरू हुन्छ। सो एभ्री रो क्रिएट गर्नको लागि टिआर ट्याग युज हुन्छ। अहिले हामीलाई यति लेख्दा यसले केही पनि सो हुँदैन। सो फर्स्टमा के गरौँ, टिआर ट्यागले रो क्रिएट गर्छ भनेर बुझौँ। Then केही लेखेर हेरौँ। फर्स्टमा हाम्रो हेडिङ हुन्छ टेबलमा। अब टेबलमा नेम, एज, एड्रेस सेभ गरौँ, लोड गरौँ, नेम, एज, एड्रेस भनेर यसरी हेडिङ आयो। तर अब हाम्रो टेबलमा के हुन्छ, हामीलाई त टेबलमा बोर्डरहरू हुन्छ, के के हुन्छ है फर्दर। त फर्स्टमा के आयो, यो माथिको हेडिङ आयो नेम, एज, एड्रेस भनेर। यो फर्स्ट रो भयो। हामीसँग टेबलमा त रो एन्ड कोलम हुन्छ। यसरी हेऱ्यो भने यो रो भयो, then यो नेम एउटा कोलम भयो, एज एउटा कोलम भयो, एड्रेस एउटा कोलम भयो। अब हामीलाई भ्यालु दिनको लागि त, पछिको डेटा दिनको लागि त एनोदर रो चाहियो। त्यही भएर फेरि के गर्ने, एनोदर रो क्रिएट गर्ने। अब हेडिङ हुँदैन फेरि, अब टेबलको डेटा भित्र त भ्यालु हाल्ने हो, त्यसको लागि टिडी युज हुन्छ। टिडीमा अब नेम कसैको भयो भने सपोज राम पौडेल भयो, then गएर उसको एज होला 30 है, अनि गएर उसको एड्रेस छ काठमाडौँ। अब रिलोड गरौँ। अब यो टेबलहरूमा के आयो, भ्यालु आयो अहिलेलाई है। अब फेरि अर्को पनि भ्यालु एड गरिदिउँ। अब हामी एनोदर रो एड गर्छौँ। यसरी हामीसँग भ्यालु आयो भनेको हामीले हाम्रो सिलेबसमा दिएको ट्यागहरूलाई चाहिँ युज गऱ्यौँ। अब टेबलको बारेमा बुझ्ने, टेबल एलिमेन्ट भनेको data with more than one dimension भन्ने बित्तिकै यो इन फर्म अफ टेबलमा रो एन्ड कोलम, यसरी हामीलाई मल्टिपल डाइमेन्सनमा डेटा हुने भयो टेबलमा। टेबल एलिमेन्टले चाहिँ हामी टेबल क्रिएट गर्छौँ फर्स्टमा। त्यहाँदेखि टिआर भनेको के हो भने यसले हाम्रो टेबलको रो रिप्रेजेन्ट गर्छ। यो एउटा रो भयो, यो एनोदर रो भयो, यो एनोदर रो भयो। Then heading भनेको जुन हाम्रो टेबलमा हेडिङ हुन्छ, टपमा टाइटलहरू जुन हुन्छ त्यो हाम्रो टिएच हो, that means table header. Every कोलममा के हुन्छ, एउटा हेडिङ हुन्छ। Then टिडी भनेको अब त्यो भित्रको, त्यो इच हेडिङको भित्र हुने जुन डेटा हुन्छ त्यो के भयो, टिडीले रिप्रेजेन्ट गर्ने भयो। सो टिडी भनेको data cell in a table भनेको टिडीले एउटा सेल क्रिएट गर्यो एउटा, जहाँ चाहिँ हामीले के गर्न सकियो, डेटा फिलअप गर्न सकियो। यो सेल क्रिएट भयो, त्यहाँभित्र हामीले डेटा फिलअप गऱ्यौँ। टिआरले रो क्रिएट गर्यो, त्योभित्र हामीले सेलहरू बनायौँ। यसरी काम गर्ने भयो यसले। अब हामीले यो टेबललाई राम्रो देखाउन, यसको एपिरियन्स बेटर बनाउनको लागि के गर्न सकिन्छ त भन्ने कुरा हुन्छ। टेबलमा हामीसँग भेरियस एट्रिब्युटहरू हुन्छ। एउटा बोर्डर एट्रिब्युट हुन्छ। अब बोर्डर एट्रिब्युट मैले सपोज 1 लेखेँ, यसले यसरी बोर्डर क्रिएट गर्यो। अब यो यसले के क्रिएट गर्छ भने इन्टायर टेबलमा, होल टेबलमा पनि एउटा बोर्डर, वान लाइन एउटा बोर्डर चाहिँ होल टेबलमै, एन्ड then गएर अर्को चाहिँ हाम्रो इच सेल जुन छ नि, यो एउटा सेल भयो, यो एउटा सेल भयो, यो एउटा भयो। हामीले वर्डहरूमा टेबल बनाउँदाखेरि त हामीलाई थाहा छ सेलहरू, त्यो इच सेलमा पनि यसले के गरिदिन्छ, बोर्डर क्रिएट गरिदिन्छ। हामीले बोर्डर 1 भनेर लेख्यौँ भने सो the value 1ले के रिप्रेजेन्ट गर्छ भने खास बोर्डरको विड्थ इन अ पिक्सेल भनेको सपोज मैले 3 लेखिदिएँ भने यो बोर्डर अलिकति बढी के हुन्छ, डार्क हुन्छ।
तर अहिले फेरि अब यो रेड किन आयो भन्ने कुरालाई अब मेन्सन गर्नु परेन, हामीले अलरेडी भनिसकेको छौँ यो कुरा। अब HTML5 अहिलेको लेटेस्ट भर्जनमा डेप्रिकेटेड भइसकेको छ। हामीले यहाँ डक टाइप भनेर मेन्सन नगरे पनि अहिलेको टाइममा हामीले क्रिएट गर्दाखेरि मोडर्न टेक्स्ट एडिटरहरू जुन हुन्छ त्यसले हाम्रो लेटेस्टमा जे छ त्यो नै त्यसमा अपडेट भइरहेको हुन्छ र त्यही बेसमा नै हाम्रो कोडिङलाई हेर्ने गरिरहेको हुन्छ हाम्रो टेक्स्ट एडिटरले, र हामीलाई त्यही बेसमा यसले सजेस्ट गरिरहेको हुन्छ। अब बोर्डर यसरी हामीलाई बोर्डर आउँदो रहेछ भन्ने बुझ्यौँ। हामीसँग भेरियस एट्रिब्युटहरू अरू के हुनसक्छ? अब यो सेल्सहरूको बिचमा हामीले ग्याप यसरी कस्तो कन्जस्टेड टाइपले आयो नि, त्यसको लागि हामीले सेलमा स्पेसिङ, सेल स्पेसिङ भन्ने हुन्छ। सेल स्पेसिङ, अब यो के भयो, सेलहरूको बिचमा स्पेस बन्यो, स्पेस क्रिएट भयो है। अनि अब अर्को के हुन्छ यसमा, अरू पनि धेरै हुन्छ। अब सेल प्याडिङ भनेर हुन्छ, 5 पिक्सेल भनेर मेन्सन गरिदिएँ मैले सपोज। अब यो कुरा बुझ्ने, स्पेसिङले के गर्छ, बाहिरको स्पेसलाई डिफाइन गर्छ, बाहिर स्पेस क्रिएट गर्ने। प्याडिङले यो भित्र नै, सेलबाट भित्र नै अहिले जुन स्पेस आयो नि, भनेको प्याडिङ भनेको भित्रको स्पेस हो। अनि यो स्पेसिङले चाहिँ त्योभन्दा सेल र अर्को सेलसँगको बाहिरको स्पेस डिनोट गर्छ। हामीले सिएसएसमा यो सबै हेर्नुपर्ने हुन्छ, प्याडिङ, मार्जिन यस्तो टर्महरू आउँछ। जस अहिले मैले हाम्रो सिलेबसमा त टर्म हामीले जसै बुझ्नुपर्ने टर्म यति नै छ, TH, TR, TD table create गर्दा। तर त्यसलाई एट्र्याक्टिभ देखाउनको लागि हामी अरू के गर्न सकिन्छ भनेर मात्रै म सो गरिरहेको छु। अर्को भनेको हाम्रो टेबलको विड्थ पनि हामी दिन सकिन्छ। विड्थ, अब म विड्थमा कसरी दिने भन्ने हुन्छ, अब पिक्सेलमा पनि दिन मिल्छ। म मेरो स्क्रिन होल स्क्रिनको हाफ गर्छु भन्यो भने 50% भनेर पनि दिन मिल्छ। अहिले मेरो स्क्रिन यसरी हाफ छ, त्यही भएर यतिकै 50%मा मेरो टेबल क्रिएट भयो। म यसलाई फुल स्क्रिन गरेर देखाउँछु। अब यो फुल स्क्रिनको हाफ भयो, 50% स्पेस लियो। मैले यसलाई के गर्न सक्छु, पिक्सेलमा पनि दिन सक्छु। यसरी पिक्सेलमा पनि डिफाइन गर्न सकिन्छ। यसरी हामीले डिफ्रेन्ट एट्रिब्युटहरूको थ्रुबाट के गर्न सकियो भनेर बुझ्नु पर्यो, टेबलको एपियरेन्सलाई पनि मोडिफाई गर्न सकिन्छ। Then अर्को भनेको अब यो टेबलको मलाई केही हेडिङ दिनु पर्यो भने हामीले जसरी अब वर्ड अफिसहरूमा चाहिँ काम गर्दाखेरि टेबलमा हेडिङ डाइरेक्ट एड गर्न मिल्छ, यसमा यो टेबलमा हेडिङ एड गर्नको लागि भनेको टेबलकै टाइटल के मेन टाइटल एड गर्नलाई क्याप्सन भन्ने ट्याग हुन्छ। यो क्याप्सनमा सपोज यो कसैको पर्सनल इन्फर्मेसनवाला टेबल हो नि त, यो हामीसँग त टेबलको पनि टाइटल हुन्छ नि, के को टेबल हो, हामीसँग धेरै टेबल छ भने कुन टेबल केसँग रिलेटेड हो भनेर। अब यसो गरेँ, यसले के आयो, क्याप्सन आयो टेबलको। अब यहाँ हेऱ्यो भने it represents the title of table, टेबलको title represent गर्छ। सो एज अ होल हामीले टिएच, टिआर र टिडी अनि टेबल ट्याग बुझ्नै पर्यो। त्योभन्दा फर्दर भनेको एट्रिब्युटहरू आफ्नो निड बेसमा आफूले कति एट्र्याक्टिभ गराउँदै जान्छु then त्यो सिएसएसबाट सिक्दै जाने कुरा हो। अहिले मेरो अब यो कन्टेन्ट यसरी छ, मैले यो टेबलको मेरो अलाइनमेन्ट पनि चेन्ज गर्न सक्छु। अलाइन सेन्टर भन्यो भने सेभ गरेँ, मेरो टेबल सेन्टरमा गयो। अलाइन राइट भन्यो भने राइटमा जान्छ। अब यस्तै गरेर यसमा कलर पनि चेन्ज गर्न मिल्छ, ब्याकग्राउन्ड कलर राखिदिन मिल्छ। मैले टेबलको ग्रिन एड गरिदिएँ सपोज, मेरो टेबलमा कलर आयो। त्यस्तै गरेर अब फेरि यो टेक्स्टको कलरहरू मैले कसरी एडिट गर्ने भनेको यस्तो धेरै फिचरहरू हुन्छ। यसरी मैले ब्याकग्राउन्डमा कलर पनि एड गर्न सकेँ। यो सबै हाम्रो के छ, ओल्ड भर्जनमा सपोर्ट गर्ने फिचरहरू हो, रेड कलरमा आउने भनेर चाहिँ बुझ्नु पर्यो। एन्ड एज अ होल हामीले अब इक्जाममा आयो भने कुन वेमा हामीले यति चाहिँ गर्न सक्नु पर्यो कि यो भित्रको एट्रिब्युट आफूलाई आएन भने पनि इक्जाममा लेख्दाखेरि यति लेख्न चाहिँ सक्नु पर्यो हामीले। यो हेडिङ पनि बरु हामीलाई चाहिँदैन, क्याप्सन पनि चाहिँदैन। एक्जाममा टेबलसँग रिलेटेड क्वेसन आउँदा हामीले लेख्नुपर्ने, इक्जाम्पलमा मेन्सन गर्नै पर्ने कुरा भनेको यति हुन्छ। अरू फर्दर भनेको आफूलाई आफ्नो नलेजमा डिपेन्ड गर्ने कुरा हो, आफूलाई आउँछ भने मेन्सन गर्दा पनि फरक पर्दैन, तर जुन म्यान्डेटरी कुरा हुन्छ त्यो भने मेन्सन गर्नै पर्यो। अरू क्वेसनले के डिमान्ड गरेको छ त्यो बेसमा गर्दै जाने हो।